नेपाली युवा उद्यमी मञ्च भन्ने बित्तिकै नामबाटै प्रश्न छ, हामी युवाहरू उद्यमशीलतामा लागेका युवाहरूको एउटा संस्था हो। यो हामी चितवन च्याप्टर हो। देशका 7वटा जिल्लाहरूमा जिल्ला स्तरीय च्याप्टरहरू छन्, शाखाहरू छन्। यसको नेसनल गभर्निङ काउन्सिलको रूपमा केन्द्रीय कार्यालय रहेको छ। हामीले नितान्त रूपमा हाम्रो व्यवसायहरूलाई प्रवर्धन गर्ने किसिमका क्रियाकलापहरू हामीले गर्दै आएका थियौँ र छौँ। र अहिले हामी चाहिँ कस्तो भने मस्ट do टाइपको देशलाई महामारी अथवा अलि ठुलो केही गर्नै पर्ने खालको कार्यहरूमा मात्रै हामी बाहिर निस्केर समाजसेवा, राष्ट्र सेवाका कामहरूमा हामी अगाडि निस्किन्छौँ। त्यसै अन्तर्गत यो पटक जुन विश्वव्यापी रूपमा फैलिएको यो कोभिड-19 कोरोना भाइरसको प्रकोप छ, यो प्रकोपबाट देश लकडाउन भइसकेपछि निर्विकल्प रूपमा हामीसँग अर्को विकल्प थिएन लकडाउनको। देश आकस्मिक रूपमा लकडाउन भइसकेपछि मजदुरहरू देशका विभिन्न ठाउँबाट आफ्नो घरतर्फ गन्तव्यतर्फ जाँदै गर्दा बिच बाटोमा पैसा भएर पनि खान नपाउने अवस्था, किन्न र खान नपाउने अवस्था जुन देखियो, त्यो देखिसकेपछि हामी निस्क्यौँ, निर्णय गऱ्यौँ, बैठक बस्यौँ, निर्णय गऱ्यौँ र हामीले 23 गतेबाट अनवरत रूपमा नारायणगढको पुलचोकमा खाना वितरण गर्दै आएका छौँ पैदल तथा साइकल यात्री बटुवा यात्रीहरूको लागि। र पछिल्लो समय हामीले अब यसलाई अलिकति अझै बढाउनु पर्छ, हाम्रो दायित्व अलिकति बढेर आएको छ भन्ने किसिमको कुरालाई मनन गर्दै यो नेपालमै पहिलोपटक पब्लिकली यो किसिमको मेसिनहरू फिट गरिएको छ। संस्थागत रूपमा कुनै पनि संस्थाभित्र राखिएका मेसिनहरू चाहिँ छन् अन्त पनि, तर पब्लिक प्रयोगको लागि आम नागरिकले चाहिँ प्रयोग गर्ने मेसिन देशभरिमा हामीले पहिलो स्थापना गरेका छौँ। र यो चाहिँ यो एन्टिभाइरस डिसइन्फेक्सन खालको मसिन हो। यो हामीले हाम्रो आन्तरिक स्रोत र हामीले विश्वस्तरीय पदार्थ, विश्वस्तरीय सामग्रीहरूको प्रयोग गरेर यसलाई चाहिँ तयार गरेका छौँ। हामीले एकदम छोटो समयमा यसलाई तयार गऱ्यौँ, तर पनि हामीले यसको क्वालिटीमा कुनै पनि कम्प्रोमाइज गरेका छैनौँ। यो सम्पूर्ण रूपमा यो बाटो भएर आवत जावत गर्ने, चितवन आउने र चितवनबाट बाहिरिने सम्पूर्ण किसिमका यात्रीहरूको लागि हो। हामी यसमा पैदल यात्रीहरूलाई पनि यो सेनिटाइज गर्छौँ र गाडीबाट उतारेर गाडीमा भएका पेसेन्जर र गाडीका चालक र सहचालकहरूलाई पनि सेनिटाइज गर्ने हाम्रो कार्यक्रम रहेको छ।